नमस्कार, म कलाकार हरिकेश आचार्य। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ रुरल नेपाल क्वेस्ट।
यो चाहिँ खिजीको पुरानो बजार हो, ठ्याक्कै देखिएको धेरै पुरानो बजार। घडी छैन।
मोबाइलहरू सबै स्विच अफ, ब्याट्री नभएर। सिरिचौरबाट आउनुभएको?
अहिले चाहिँ हामी एकदम ओह्रालो झर्दैछौँ। ओह्रालो झर्ने क्रममा एकदम कहाँ कहाँ यहाँ एकदम गहिरो छ, एकदम डरलाग्दो ठाउँ। एक्लै हिँड्न एकदम डरलाग्दो ठाउँ पनि छ। एक्लै मान्छे हिँड्नलाई डर लाग्छ, खासै मान्छे हिँड्दैनन् आजभोलि।
त्यो आएको त्यो पिठो पिन्नु लगाएर अनि।
ए, तपाईँ पिठो पिन्ने अहिले?
हजुर।
ए, ठिक छ, भएछ ल। उहाँ पिठो पिन्नुहुन्छ अरे।
ल
यहाँ सानो घट्टा रहेछ। कसले, तपाईँहरूले बनाउनु भएको घट्टा? हजुर। समूहले बनाएको कि? अब यो खोलिँदैछ, हामी खोलेपछि माथि खोलिँदैछ यसरी त्यो।
अब त्यो खोल्दाखेरि घुम्छ। खोलियो अहिले तल खोलिदियो।
अनि दुईवटा बाटो छ होइन त्यहाँ? दुईवटा बाटोबाट माथिल्लो बाटो जानु कि तल्लो बाटो?
माथि।
सिधो उता माथितिर।
माथि डाँडा पुग्नु पऱ्यो, डाँडाबाट झर्ने।
डाँडा पुगेपछि चाहिँ ओह्रालो जाने।
ओह्रालो झरेर अनि त्यसपछि फेरि के अरे।
ओह्रालै ओह्रालो गएपछि सिरिचौर।
ओह्रालै ओह्रालै गएर तेर्सै तेर्सै थुप्रै 3 घन्टा पो लाग्छ त सिरिचौर पुग्न त।
लाग्छ होला।
यहाँबाट।
अहिले हामी यहाँबाट फेरि पैदल यात्रा गर्दैछौँ यहाँबाट उता सिरिचौर होइन, सिरिचौरतिर। यहाँबाट गाडी नपाएको कारणले अब बिहानै सिरिचौर 3 घन्टा भन्दै हुनुहुन्छ उहाँले।
अहिले चाहिँ हामी
उहाँहरूको 3 घन्टा, हाम्रो 6 घन्टा हुनसक्छ। बिहानको अहिले कति बज्यो?
अहिले बजिसक्यो।
6, 6:30 भयो कि 7 बज्यो?
6:30 भयो।
6:30।
हामी अब सिरिचौरको यात्रा गर्दैछौँ।
7 बज्नु लाग्यो। 7 बज्यो भने नि भयो, 5 मिनट बाँकी।
जाउँ त।
7 बज्नु लाग्यो। कहाँ गयो? उ त्यो माथि स्कुल छ नि त्यो डाँडा, त्यहाँबाट पुरै यताबाट सबै पेन्डिङ।
अनि त्यो बाटो थाहा नभएर
खाजाहरू बोक्ने कि खाएरै जाउँ हो,
त्यहाँ माथितिर केही छ भने खाएर। ब्याट्री त्यहाँ छ एउटा, ल्याउ त।
ब्याट्री त होला। हामी चाहिँ अब यहाँ खिजी फलाटेबाट खाजा खाएर चाहिँ उकालो लाग्दैछौँ। हिँड्नुहोस् हामीसँगै तपाईँहरू पनि।
गाडी पाउँछ नि ओखलढुङ्गाको? ओखलढुङ्गाको गाडी पाउँछ?
यो चाहिँ खिजीको पुरानो बजार हो, ठ्याक्कै देखिएको धेरै पुरानो बजार। अहिले चाहिँ हामी खिजी घाटीबाट उकालो लागेर निकै निकै माथि एउटा बिच जङ्गलमा आइसकेका छौँ। एकदम ठुलो जङ्गल छ यता चाहिँ। जङ्गलको बिचै बिच हिँडिरहेका छौँ। जङ्गल छ हेर्नुहोस्।
सबभन्दा महँगो कलाकारै त्यही हो भनेर लागिसक्यो।
के बोकाउनु भएको? आलु हो?
हजुर।
आलु।
कहाँदेखि ल्याउनु भयो?
हातेबाट।
हातेबाट। एहे,
हामी यहाँबाट सिरिचौर पुग्नु कति टाइम लाग्छ?
अब कति बजी भने 8 पख एकछिन, यहाँ तपाईँ 10 बजी पुग्नुहुन्छ।
हो।
10-11 बजी।
11 बजी पुगिन्छ।
यहाँ माथिबाट बाटै बाटो हो सिरिचौरको?
ल
हजुर, सिरचौरको बाटै बाटो ठ्याक्कै यो।
यही बाटो नछोडी जाने?
यो माथि पसल छ, त्यहाँबाट भन्छ नि उसले।
ओह्रालो छ कि उकालो अब?
ओह्रालो।
ओह्रालो हो, उकालो खासै छैन होला नि।
ओह्रालो तेर्सो रोड। उकालो छैन भने।
ए ल, धन्यवाद। ओह्रालो ओह्रालो झर्नुपर्छ भन्ने भएको छ। बाटो यतै त होला होइन हामी जाने?
उँधो हो मङ्गले। त्यो सिरिचौर पुगौँ भने बाटो थाहा नभएर।
ओखलढुङ्गा जानुपर्ने के खास हामी?
यो ठाउँको नाम चाहिँ के हो? दोब्रे भन्ने ठाउँ रहेछ। एकदमै सुन्दर ठाउँ। यताबाट पनि हामी खिचेर देखाउँछौँ तपाईँहरूलाई।
देम्बा डाँडा त्यही हो, देम्बा डाँडा। ए यो देखिया छ, यो चाहिँ थोले देम्बा, देम्बा डाँडा पनि भन्छ यसलाई। यो चाहिँ रोड बनाएको छ, रोड खनेको छ यहाँ चाहिँ। यो रोड खन्दाखेरि चाहिँ यो एकदम ठुलो ठुलो रुख दुई तिनवटा चाहिँ ढालेर यता उखालेर फालिदिएको छ। विकासले विनाश पनि गराएको छ ठाउँ ठाउँमा।
ओह्रालो लाग्यौँ अब चाहिँ
समय हुँदाखेरि हामी यात्रा गरिरहन्छौँ रुरल नेपाल क्वेस्ट मार्फत। हाम्रो सोख पनि हो, विशेष गरी मेरो चाहिँ अब यात्रा सोख पनि हो र फिसिङ पनि मेरो सोख हो। ठाउँ ठाउँमा हामी अब होइन फिसिङ सिसिङ पनि गराउनेछौँ।
हामी तपाईँहरूको साथमा, तपाईँहरू हाम्रो साथमा
हरिकेश आचार्यको साथमा पश्चिमाञ्चल, हाम्रो साथमा पूर्वाञ्चल होइन, हाम्रो मिस्टर हरिकेश आचार्यले ठाउँ ठाउँमा गर्लफ्रेन्ड बनाएर रमाइलो पनि गर्दै गरेको
घुमिँदैछ। गरेको छ केटोले,
भनेर भन्दा हरिकेशलाई असर पर्छ, त्यो हामी जोक मात्र गरेको हो,
यस बाटो काट्नलाई हामी चाहिँ जोक्स गर्दै गर्छौँ टाइम टाइममा, रमाइलो गर्दै।
रमाइलो गर्दै। अब फेरि मध्य जङ्गलतिर लाग्दैछौँ हामी।
मध्य जङ्गल ओह्रालो।
चराहरू एकदमै जङ्गलैभरि हेर्नु,
यो चाहिँ लामपुच्छ्रे भन्छ, यो चाहिँ बढी मात्रामा लेखमा पाइन्छ यो चरा चाहिँ, अलि लेखै ठाउँ हो यो।
लामो पुच्छर छ,
लामो पुच्छर छ, लामपुच्छ्रे।
थुप्रो थियो।
कहाँबाट आउनुभयो काका?
मङ्गलबारबाट
ए
ए बिहान हिँड्नुभएको सिरिचौरबाट?
बिहान सिलचोर,
कति टाइम लाग्छ यहाँबाट तल पुग्न?
ओहो,
यहाँबाट सिलचोर पुग्न चाहिँ 3 घन्टामा पुग्नुहुन्छ।
तपाईँ कति बजी हिँड्नुभएको?
म त 3 बजे राति।
ओहो
ओहो,
निकै टाढा रहेछ बाटो। 3 बजे राति हिँडेर अहिले ठ्याक्कै कति बज्यो हाम्रो?
7:30,
धेरै भयो होला, 8-9 बजे होला, घडी छैन।
8 बज्नु 8 बज्नु लाग्यो। मोबाइलहरू सबै स्विच अफ, ब्याट्री नभएर। सिरिचौरबाट आउनुभएको?
होइन, मेरो घर त यहीँ हो, यहीँ पर्छ।
ए नजिकै हो।
ए अहिले चाहिँ हामी एकदम ओह्रालो झर्दैछौँ। ओह्रालो झर्ने क्रममा एकदम कहाँ कहाँ यहाँ एकदम गहिरो छ, एकदम डरलाग्दो ठाउँ, एक्लै हिँड्न एकदम डरलाग्दो ठाउँ पनि छ। एक्लै मान्छे हिँड्नलाई डर लाग्छ, खासै मान्छे हिँड्दैनन् आजभोलि। यो रानी वन,
ए कस्तो मजा
आहा यो देख्नु भएको छ,
जङ्गलको बाटो हिँड्नु बिहान बिहान।
यो बुट्टो चाहिँ खास गरी लोक्ता बुट्टो, लोक्ती भन्छ यसलाई।
लोक्ता, यसको चाहिँ दाम्लो पनि बनाउँछ है।
यो चाहिँ दाम्लो पनि बनाउँछ, यो नेपाली कागज बनाउने पनि यही नै हो। बाहिरको निकालेर यसलाई पकाएर कुटेर धुलो बनाएर चाहिँ नेपाली कागज पनि बनाइन्छ, यसैबाट हो। लोक्ती यो चाहिँ। डरै लाग्दो रहेछ नि है एक्लै हिँड्दा त। गाठे यो ठाउँमा चाहिँ जिन्दगी घाम पनि लाग्दैन फेरि, एकदम रुखै रुख छ, त्यो हुनाले अलि घाम लाग्ने सम्भावना छैन यहाँ चाहिँ।
त्यहाँ घाम ननिस्केको सम्भावना।
हामी चाहिँ एकदम दौडिरहेछौँ ओह्रालोमा रमाइलो गर्दै।
यात्राको छुट्टै रमाइलो छ वास्तवमा।
वास्तवमा यात्रा एकदमै रमाइलो नि।
Rural Nepal, this is rural Nepal quest. Sir दाइ घट्टा
हजुर, यो गाउँ नजिकै छ।
गाउँ नजिकै छ यहाँ माथि।
हजुर,
ए तपाईँ चाहिँ कहाँबाट आउनु?
त्यो अब त्यो पिठो पिनो लाएर अनि।
ए तपाईँ पिठो पिन्ने अहिले?
हजुर
ए ठिक छ भएछ ल। उहाँ पिठो पिन्नुहुन्छ अरे, यहाँ सानो घट्टा रहेछ।
ल
कसले, तपाईँहरूले बनाउनु भएको घट्टा?
हजुर,
समूहले बनाएको कि व्यक्तिले बनाएको?
यो सोमवारले
समूहले। कति जति खर्च भयो?
भनौँ यसमा पहिला फर्स्टमा 60,000 लाग्यो होइन।
ए 60,000
त्यतिखेर पाइप जिरीबाट ल्याउनु पऱ्यो। जिरी पनि त अब काठमाडौँबाट जिरीदेखि बोकेर ल्याएको हेर्नु।
पहिला बोकेर ल्याउनु भयो।
हजुर हजुर
अनि यो अरू चाहिँ श्रमदानमा होला, श्रमदानमा।
हजुर
यसलाई जाउँ न त, पिठो पिन्नुहोस् न, हामी पनि हेरौँ। अब उहाँले पिठो पिन्नुहुन्छ, हामी पनि त्यहाँ गएर हेरौँ एकछिन। खोलिसक्नुभयो? ए चलिरहेको रहेछ त। ए
यो चाहिँ तल फिर्के छ, यो फिर्के घुम्छ।
हो हजुर हजुर
गहुँ हो, गहुँको पिठो। ए आफै यहाँ हालेपछि झर्ने रहेछ त।
हजुर
हो, यो चाहिँ पानी घट्टा, पानी घट्टा तल माथिबाट पानीले हानेर एउटा तल चाहिँ पङ्खा हुन्छ होइन, फलामे पङ्खाले हानेर घुम्छ तल पङ्खा, अनि पङ्खा घुमेपछि यो पनि माथि घुम्छ।
हजुर हजुर, फलामे पङ्खा
अनि यहाँ चाहिँ अन्न हालेको भइन्छ, यहाँ गहुँ मकै जौ सबै यहीँ यहाँ छ पनि।
जौ सबै।
यो भुट्नु भएको गहुँ हो, यहाँ हालिन्छ अनि यो
हजुर
यो त साधु जस्तै भयो होइन?
आफै झर्छ।
हजुर
ए ल हेर्नुहोस् गहुँ है, देखियो यता मलाई।
हजुर हजुर
हो यहाँनिर हालिने, यो हालिन्छ यहाँ, अनि यहाँबाट आफै झर्छ होइन, आफ्नो स्केलले तल झर्छ अनि आफै पिसिन्छ।
हजुर।
यो गहुँ तल एकचोटि यो ठ्याक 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 चाहिँ किन राखेको यो चाहिँ?
यो तपाईँको यो झार्नुको लागि हो।
यो ए नत्र झर्दैन।
हजुर, झर्दैन हेर्नु।
ओके ल हेर्नुहोस् यहाँनिर यो चाहिँ यहाँ लागेन भने यो झर्दैन रहेछ है।
हजुर
ल यसरी राखेपछि चाहिँ अब छोडिदिएपछि चाहिँ झऱ्यो। ओहो दामी, यो मलाई थाहा थिएन।
ए
अब फेरि यो रोक्यो भने झरेन।
हजुर हजुर,
अब यसले गर्दाखेरि चाहिँ फर्किएर झर्ने रहेछ आफ्नै स्केलले।
फर्किएर।
वाह वाह वाह, दामी। यो सातु के खाने? सातु खाने?
ढिँडो
ढिँडो खानेलाई। अच्छा, कति पाथी थियो यहाँ?
4 पाती
4 पाथी। कति समय लाग्छ 4 पाथीलाई?
भनौँ 1.5 घन्टा भयो होला।
1.5 घन्टा भयो। 1.5 घन्टा जतिमा 4 पाथी पिसिन्ने भयो होइन?
नत्र त यसले स्पिड हुन्थ्यो तपाईँको।
फेरि भएर घुम्यो है।
अब यो पिसेर राख्ने है,
घुमाउनुहोस् त। हो, यो चाहिँ उहाँले जुन समाउनु भएको छ, यसो उँधो गर्दा चाहिँ धेरै झर्ने रहेछ, यसो उँभो गर्दा कम झर्ने।
उँभो गर्दा।
यो जो जो अन्ना चाहिँ तल है, यसले चाहिँ थर्काएर झार्ने भयो, झार्ने भयो।
हजुर हजुर हजुर
यसले चाहिँ कति झार्ने मात्र तल यो रहेछ।
हजुर, मसिनो खसरो कस्तो पिसा अब होइन, त्यो हिसाबले।
ए मसिनो खस्रो के पिस्ने?
हजुर,
अब खस्रो पिस्नु पर्ने धेरै झार्नु पर्यो,
झार्ने पऱ्यो, मसिनो हो भने माथि।
थोरै झार्नु।
हजुर
अच्छा अच्छा अच्छा। यो जुन भित्रको चाहिँ देखिएको छ फलाम, त्यसैले घुमाउने यो जातोलाई चाहिँ।
हजुर हजुर, खाना खाइवरी आउँछ है।
मिलहरू छैन यता?
त्यो माथि गोब्रे मान्छे छ, ढुङ्गै ढुङ्गा हेर्नुहोस् खाँदाखेरि। अब यो त त्यस्तो हुँदैन।
के पो तपाईँको शुभ नाम?
मेरो नरबहादुर तामाङ,
नरबहादुर तामाङ। कति वर्ष पुग्नुभयो?
अहिले 63।
63 वर्ष पुग्नुभयो।
जुन पाइप देखिएको छ यसमा चाहिँ पानी ल्याइएको छ माथिबाट, यसमा यो पाइपमा ल्याइएको छ तल पङ्खा घुमाउनको लागि, घट्टा घुमाउनको लागि। यहाँबाट हो पानी चाहिँ, यहाँबाट पाइपमा हालिदिएको छ पानी। यो कुलो भयो।
यो यहाँ चाहिँ बन्द गर्ने र खोल्ने,
यसलाई निकालेर यसमा हाल्ने।
यो चाहिँ खोलेर यसरी एकछिन ट्राई गरौँ।
हजुर
यहाँ लगाइदिने, यो बन्द गर्ने बेला चाहिँ यसरी थुनिदिने, देख्नुभयो? यसरी थुनिदिने, पानी उँधो जान्छ। यसलाई बन्द गर्नु पऱ्यो भने होइन त, यसलाई खोल्दाखेरि यसरी खोलो अनि यतापट्टि लाएर फेरि यतापट्टि पनि ठ्याक्कै बनाउनु भएको रहेछ, ठ्याक्कै मुढाकै ठ्याक्कै यसको कडी कब्जा ठ्याक्कै अडिने।
हजुर, फेरि हजुर, अब यसपालि फेर्नु परेको छ कि सर यसपालि?
हजुर, टेन्डर।
हजुर, यो माथिबाट ल्याउने योजना छ अनि लगेको छ नि खिची फलाटे हो, त्यसले गर्दा यहाँ कमजोरी भएन।
हजुर। ए यो त माथिबाट ल्यायो भने झन् एकदम ठाडो भएर फोर्स बढी हुन्छ होइन पानीको।
यहाँबाट यो खोला खास यता जानुपर्ने, यता बग्नुपर्ने हो। सानो खोल्छु र घट्टाको लागि यहाँबाट यो बारेको चाहिँ देखाउँदैछु तपाईँहरूलाई। यहाँ चाहिँ मुढासुडा हालेर, काठहरू हालेर चाहिँ नि ढुङ्गा हालेर यता ल्याइएको छ पानी चाहिँ एकदम। यो माथिदेखि यो पानी कहाँदेखि आएछ, निकै माथिबाटै छ। यहाँबाट यो कुलो यता गएको छ। सानो छ पानी, धेरै ठुलो छैन, सानो भएको कारणले अलिक कम भयो भन्दै कुरा गरिरहनु भएको छ।
यो एउटै रुख होला,
सानै छ।
हजुर
यो एउटै रुखलाई खोपेर बनाइएको। यो साह्रै राम्रो लाग्यो यो स्टाइल चाहिँ, टक्क लगायो होइन, खोपेर पाइपबाट डोलिएर जान्छ स्वर अनि पावरले तल झरेर।
तल पङ्खालाई हान्छ होइन।
यहाँ फेरि तेर्सो छ, त्यहाँबाट फेरि ठाडो छ,
यो पाइप चाहिँ यहाँबाट सिधै छ पाइप,
तेर्सो छ। त्यसरी त्यहाँबाट फेरि सिधै ठाडो छ नि त, त्यसले गर्दा फोर्स हान्छ एकदम।
तेर्सो छ। ठाडोमा चाहिँ धेरै फोर्स हुन्छ, यहाँ चाहिँ ठाडो छ।
त्यही त, त्यो ठाडो बनाएको।
यहाँबाट मुनि
यो चाहिँ घटाउने बढाउने,
हजुर, यो दुईवटा काठ छ नि माथि।
घटाउनुहोस् त बढाउनुहोस् त, घटाउनुहोस् त। उहाँले यो चाहिँ घटो, अझै घटाउनुहोस् त।
हजुर, अब
फेरि हाल्न गाह्रो होला।
ए घटो, अब स्पिड घटो यसको।
हजुर,
अच्छा, अनि पल्ला चाहिँ के गर्ने? पल्ला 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 उताको उताको हो यो।
कुन चाहिँ यो पानी रोक्ने, पानी रोक्ने रोक्न चाहिँ अहिले
हजुर, ए रोक्नुहोस् त कस्तो हुन्छ। फेरि बढाउनु भयो उहाँले, स्पिड बढो त्यो हालेपछि, त्यहाँ कब्जा हालेपछि स्पिड बढो होइन।
अब यसलाई हजुर पानी छिड्को आउँछ है सर।
रोक्ने त्यो चाहिँ रोक्नुहोस् त। हुन्छ।
अब जाँतो बस्यो माथि
जातो माथि बस्यो
अहिले चाहिँ जाँतो बसेको छ। उहाँले तल पानीमा त्यो काठ हालेर रोक्नु भएको छ, त्यो चाहिँ रोकिँदो रहेछ।
खोलिदिउँ ल।
एकछिन है। त्यो चाहिँ फलाम रहेछ यो जुन देखिएको छ। अब यो खोलिँदैछ, हामी खोलेपछि माथि खोलिँदैछ यसरी। यो
अब त्यो खोल्दाखेरि घुम्छ। खोलियो अहिले तल खोलिदिनु भयो, जाँतो घुम्यो। यसलाई रोक्न, घटाउन, बढाउन, कस्तो घुमाउने, स्पिड सानो ठुलो बनाउन सबै मिल्ने रहेछ। यो चाहिँ एकदम राम्रो, एकदम राम्रो तरिका, राम्रो आइडिया रहेछ। अहिले चाहिँ घुम्यो यो खोलेपछि।
फलामको फेरि माथि चाहिँ अब फेरि माथि जाँतो घुम्न थाल्यो। अच्छा, यो काठको हुन्छ, पहिला पहिला चाहिँ काठको हुन्थ्यो। यहाँ चाहिँ हामीले फलामको पाता भेट्यो। अनि यो चाहिँ अलग्गै सानो पानीले पनि घुम्ने रहेछ। ओके, अच्छा, अहिलेसम्म हाम्रो क्यामेरा वर्कमा चाहिँ उमेश कार्की थियो।
हजुर,
अब अहिले चाहिँ मैले क्यामेरा चलाइरहेको छु।
अहिले हामी पनि यसो हेरिरहेछौँ यता अनुसन्धान।
यसको अब्जर्भेसन गर्छु। हरिकेश आचार्य फ्रम कर्णाली। यता चाहिँ उहाँ हाम्रो यहाँ मिलमा आउनुभएको दाई हुनुहुँदो रहेछ, तामाङ दाई। हुन्छ दाइ, लाग्यो
हामी चाहिँ अब ओह्रालो फेरि लाग्यो हाम्रो गन्तव्यतिर, तिरिङ चौकतिर।
गन्तव्य।
घर
ए कता हिँड्नु भयो?
फलाटे।
ए फलाटे हिँड्नु भयो? के बोक्नु भयो?
हजुर, आलु।
ए आलु बेच्नु कि?
हजुर।